मेरो भाइको ज्यान गएको छ। मुख दलित गरिब हो हामीसँग पैसा छैन, हामीले सरकार चुनेको हो।
यो धनीहरूको सहर, यो बालेनको सहर भन्छ नि हैन, यो सहरमा गरिबहरू, काम गरी खाने वर्गहरू, श्रमिकहरू, बेरोजगार युवाहरू अटाउँदा रहेनछन् क्या।
हामीले गरिबको लागि सेवा गर्न
अहिले के भन्नुहुन्छ बालेनलाई, के भन्नुहुन्छ? सरकारको नेतृत्व उहाँले गरिराख्नु भएको छ।
बालेनलाई अब हामी ठुलो नेता मानेको, मान्छे मान्ने नेता मानेको छैन।
केही अदृश्य मान्छेहरू आएर चाहिँ लास बुझ्नको लागि दबाब दिइरहेका छन्। हिजो सिडिओ, त्यो सिडिओ हो कि गुन्डा हो, त्यो को हो त्यो? हिजो गुन्डागर्दी शैलीमा परिवारको अनुमति बिनाका पोस्टमार्टम गर्ने, के के गर्ने भनेर जुन रवैया देखाएको छ, म सिडिओलाई भन्न चाहन्छु, ईश्वरी प्रसाद रिजाल हो कि को हो? युवाहरूको आक्रोश सडकमै छ।
दर्शक महानुभावहरू, यति बेला म वीर अस्पतालको प्राङ्गणमा रहेको छु। तपाईँले देखिराख्नु भएको छ। हिजो मात्रै गणेश नेपालीले देहत्याग गरिसके पश्चात, उनको मृत्यु भइसके पश्चात वीर अस्पतालको प्राङ्गण आन्दोलित छ। यति बेला गणेश नेपालीको न्यायको लागि यहाँ धेरै मान्छेहरू सडकमा उत्रिएका छन् भने नेपाल प्रहरीले यति बेला वीर अस्पतालको सुरक्षा दिइरहेको छ। लिएर गर्नु हुँदैन मेरो
यही बच्चा छ नि, ठुलो भएपछि
यही बच्चा भोलि ठुलो हुन्छ अवश्य पनि।
यो बुझ्यौ के दाइ यार, डर लागिरहेछ बच्चालाई यार।
यिनीहरूको पारा यही हो। डर त लाग्यो, ठिक गर्यो, डरै लागला। यिनीमाथि डर्नु भनेको बेकार हो। हामीले मानव अधिकार हनन गर्नु भयो उहाँले।
यो बाध्यता चाहिँ कसले बनाइदियो?
हजुर, यो बाध्यता बालेन शाहले बनाइदियो।
यो बाध्यता चाहिँ कसले बनाइदियो?
राइट सञ्चार, देशको मुहार।
यही बच्चा छ नि,
लिएर गर्नु हुँदैन मेरो
यो बच्चा भोलि ठुलो हुन्छ
ठुलो भएपछि।
यो बुझ्यौ के दाइ यार, डर लागिरहेछ बच्चालाई यार।
अवश्य पनि। यिनीहरूको पारा यही हो। डर त लाग्यो, ठिक गर्यो, डरै लागला। यिनीमाथि डर्नु भनेको बेकार हो। हामीले मानव अधिकार हनन गर्नु भयो उहाँले।
यो बाध्यता चाहिँ कसले बनाइदियो?
हजुर, यो बाध्यता बालेन शाहले बनाइदियो।
यो बाध्यता चाहिँ कसले बनाइदियो?
यो बाध्यता बालेन शाहले बनाइदियो हामीलाई। आज बच्चा बोकेर महिला नागी हामी नागा गरिब दलित निमुखा मुखा जनतालाई बाध्य बनायो बालेन शाहले। आज हामीलाई यहाँ बाध्य बनाए, सडक उत्रिनु, सडक आन्दोलन गर्नु बाध्य बनाए। हेर्नुहोस्, नत्र भने हामी उत्रिने थिएनौँ। मुखका जनता हामी लाटा सोझाउँ, हामी आफ्नो कमाइ खाने भाँडो यहाँ कतिपय महिलाले स्याउ बेचैछन्, काङ्डा बेचैछन्, घोगा बेचैछन्, समातेर जाने। अनि माथि उहाँमा टेकुमा जानुहोस् कति छन् के अरे। यी माया बाबुले हामी कन दिया होइन नि त, यी जोइका छ हामीलाई दिया हुन्। हामी गरी खायो यहीँ थिएँ। अस्ति तपाईँको कालीकोटकी तिनजना महिलाको हातडा चाहिने त्यो के अरे काग्ती उचेडेर लियो मैले झगडा गर्दाखेरि नगर प्रहरी।
यो धनीहरूको सहर, यो बालेनको सहर भन्छ नि हैन, यो सहरमा गरिबहरू, काम गरी खाने वर्गहरू, श्रमिकहरू, बेरोजगार युवाहरू अटाउँदा रहेनछन् क्या। परिणामस्वरूप आज गणेश नेपाली त एउटा यो प्रतिनिधि घटना मात्र हो, यहाँ हजारौँ युवाहरूले पेट्रोल छर्किनुपर्ने अवस्था छ। के यो ठाउँमा गरिब बस्ने अवस्था छ त? कति महँगो छ हेर्नुहोस्। सुकुम्बासीको उठीबास लगाएको छ, युवाहरूलाई विदेश धपाएको छ होइन, तर बाहिर मिडियामा केही निश्चित मिडियाहरूलाई किनेर।
यति बेला हामी गणेश नेपालीको लागि न्यायको लागि आन्दोलन भइरहेको छ। रिपोर्टिङको लागि हामी पनि यो वीर अस्पतालको प्राङ्गणमा आइपुगेका छौँ। तपाईँ पनि एकजना भर्खरको जेनजी हुनुहुन्छ। के भइरहेको छ? गणेश नेपालीको लास अहिलेसम्म पनि घर परिवारले बुझिसकेको अवस्था छैन भन्ने खबर हामीले पाएका छौँ।
गणेश, हाम्रो साथी गणेश नेपालीको आत्मदाह भएको अथवा हस्पिटलमा मृत्यु भएको झन्डै 30 घन्टा प्लस भइसकेको छ। तर अहिलेसम्म यो सरकारले न्याय दिने, घर परिवारलाई क्षतिपूर्ति दिने अथवा उसको घटना कसरी भएको थियो सत्य तथ्य जाँचबुझ गर्ने कुनै पनि काम नगरेर रातारात काठमाडौँको सिडिओले गुन्डागर्दी शैलीमा चाहिँ लासलाई कहाँ टिचिङमा लिने, परिवारले बुझिदिनु पर्यो भनेर परिवारलाई, गणेश नेपालीको दाईलाई जबरजस्ती मानसिक टर्चर दिइरहेको अवस्था छ। सरकार न्याय दिनेतर्फ होइन, उसलाई क्षतिपूर्ति दिनेतर्फ होइन, घटनाको सत्य तथ्य छानबिन गर्नेतर्फ होइन, परिवारलाई कसरी हुन्छ लास बुझाएर यो आवाजलाई, यो आन्दोलनलाई दबाउने षड्यन्त्रको रूपमा चाहिँ गृहमन्त्रीज्यूले चाहिँ सिडिओलाई परिचालन गरेका छन्। तर आज हजारौँ हजारौँ युवाहरू, हामी कर्णालीका युवाहरू, सुदूरपश्चिमका युवाहरू, समग्र यो देशमा न्याय चाहने युवाहरू सडकमा आइसकेका छौँ। हाम्रो साथी गणेश नेपालीलाई न्याय चाहिन्छ र साथसाथै आगामी दिनमा कुनै पनि नागरिक यसरी भोकै मर्ने स्थिति यो सत्ताको यो दम्बका कारण गरिब मारा प्रवृत्ति अब नहोस् भन्नका लागि हामी लडिरहेका छौँ, आवाज उठाइरहेका छौँ।
जस्तो सरकार पक्षबाट दबाब निकै आइरहेको छ लास बुझ्नको लागि भनेर समाचारहरू पनि बाहिरिएका छन्, तपाईँले पनि भन्नुभयो। के भनिरहेको छ सरकार पक्षले चाहिँ लास बुझ्नको लागि तपाईँलाई कस्तो खालको दबाब दिइरहेको छ?
सरकार त के भनिरहेको छ भन्दाखेरिमा लास बुझ्नु, लास जलाउनुहोस् भनिरहेको छ क्या। त्यहाँभन्दा पहिला त न्याय दिने कुरा होलान्, घटनाको सत्य तथ्य छानबिन गर्ने कुराहरू होलान्, उहाँका बुढी, उहाँको के अरे साना बच्चा बच्ची छन्, बुढी छ, उहाँहरूलाई कसरी उहाँहरूको जीवन परिपूर्णका कुरा होलान्। यतातिर यो सरकार ध्यान दिँदैन।
तर सरकारलाई लास बुझाउनु छ र यो आवाजलाई दबाउनु छ। यस्तो पनि हुन्छ, यो कुरा हाम्रो लागि स्वीकार्य छैन।
यति बेला काठमाडौँ महानगरपालिकाले रोजगारीको र उहाँको परिवारको शिक्षा दीक्षाको पनि निःशुल्क व्यवस्था गरिसकेका छौँ भनेर एउटा निर्णय पनि सार्वजनिक भएको छ। तपाईँहरू चाहिँ महानगरभन्दा पनि सङ्घीय सरकारसँग खोजिराख्नु भएको हो कि यो डिसिजन के हो खास?
होइन, हिजो राति 6 बजे सुनिता डङ्गललाई 3 घन्टा पर्खेर हामीले नै ज्ञापनपत्र हिजो बुझाएर आएका छौँ। यो घटनाको मतियार काठमाडौँ महानगरपालिका पनि हो, के अरे कार्यवाहक प्रमुख सुनिता डङ्गलज्यू, यसको मतियार तपाईँ हो कि होइन, तपाईँले जिम्मा लिनुहुन्छ कि हुन्न भन्दाखेरि उहाँले चाहिँ केही पनि जवाब दिन सक्नु भएन। पछि हामीले ज्ञापनपत्र बुझाएर उहाँलाई जवाबदेही बनाइसके पछाडिमा राति 10 बजीतिर एउटा विज्ञप्ति निकालेर चाहिँ आँखामा छारो हाल्ने काम भएको छ। त्यो कार्यपालिकाले निर्णय नै गरेका छैन। कार्यपालिकाका के के भन्नुहुन्थ्यो उहाँले होइन, त्यो पछाडिको कुरा होला। तर परिवारको आँखामा छारो हाल्नको लागि परिवारलाई निःशुल्क पढाइदिन्छौँ, रोजगारी दिन्छौँ भन्ने खालको नाटक मञ्चन भइरहेको छ। यो कुरा पूर्ण प्रतिबद्धता नभएसम्म, घटनाको सत्यता छानबिन नभएसम्म यो आन्दोलन रोकिन्न। अब जेनजीहरू रोकिँदैनन्, युवाहरू रोकिँदैनन्, परिवारहरू रोकिँदैन, कर्णालीका सम्पूर्ण जनताहरू रोकिँदैनन्। सरकारले हामी कर्णालीको आवाजलाई नजरअन्दाज गरेको हामीले देखेका छौँ, दबाएको देखेका छौँ। हरेक आन्दोलनमा कर्णालीले अस्ति जेनजी आन्दोलनमा पनि कर्णालीका हेर्नुहोस् कति मरेका छन्, कति घाइते भएका छन्, तर निरन्तर रूपमा कर्णालीले नै प्रहार गरिरहेको छ।
अब तपाईँहरू परिवारकै मान्छे हुनुहुन्छ, आफन्तक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ। अहिले तपाईँलाई हामीले भेटिरहेका छौँ। सुरुदेखि यो घटनासँग जोडिएर तपाईँ उहाँको न्यायको लागि आवाज उठाइराख्नु भएको छ। गणेश नेपालीको पारिवारिक अवस्था कस्तो छ, उहाँ त्यो घटनासम्म पुग्नको लागि कसरी बाध्य हुनुभयो, अलिकति त्यो पनि तपाईँले बुझ्नु भएको, अलिक बुझाइदिनु न, बाहिर धेरै कुरा आएको छैन।
अनि हामीले सबै बुझ्यौँ। अघि गणेश नेपालीको उहाँ दाइलाई पनि हामीले अघि भर्खर भेटेर आएका छौँ भित्र इमर्जेन्सी ल्याबबाट होइन। यति दयनीय अवस्था छ होइन काठमाडौँमा। उहाँहरू होइन बेलुका बिहान काम गरेर आफ्नो बालबच्चा पढाउने खाने एकदमै क्या, अहिले उहाँहरूसँग एक छाक खाना खाने पैसा पनि छैन क्या। त्यो उसले चाहिँ हाम्रो के अरे मृत्यु भएको गणेश नेपाली साथीले चाहिँ पैसा झिकेर एउटा राइडर गर्नका लागि होइन ऋण ल्याएर चाहिँ यो ठाउँमा गरी खानका लागि उहाँहरू लागिराख्नु भएको। तर
राइट सञ्चार, देशको मुहार।
आज मेरो भाइको ज्यान गएको छ। मुख दलित गरिब हो हामी, हामीसँग पैसा छैन। हामीले सरकार चुनेको हो, हामीले गरिबको लागि सेवा गर्न पनि सरकार चुनेको हो।
अहिले के भन्नुहुन्छ बालेनलाई, के भन्नुहुन्छ? सरकारको नेतृत्व उहाँले गरिराख्नु भएको छ।
बालकलाई अब हामी ठुलो नेता मानेको, मान्छे मान्ने नेता मानेको छैन। अब हामी सरकार मान्ने छैनौँ। मान्छे मान्ने नेता चाहिँदैन, मान्छे मान्ने नेता चाहिँदैन। दलित गरिब मान्न पाइँदैन। दलित गरिबको पैसा छैन, आर्थिक कुम छ, पैसा नपाएर आजकल मेरो भाइको ज्यान गइरहेको छ। मान्छे मान्न पाइँदैन, मान्छे मान्न पाइँदैन।
अब तपाईँहरूको माग के हो?
अब मान्छे मान्न पाइँदैन। अब बाँकी हो मेरो भाइको 10,000का बिहा ज्यान गएको छ, आज ज्यान गएको छ। गरिब मान्छेले पैसा पाएन, दलित गरिब थियो पैसा हुँदैन, धुनीको धुनी हुन्छ, सोसकले सोसक हुन्छ।
यहाँ आमासँग म आमा के भन्दै हुनुहुन्छ भन्नु त?
पहिला त्यो महिला जान लोग्ने पहिला समाइकन ल्याएको छ, फिल्ममा आएको छ, फिल्ममा आएको छ।
एकछिन
बा मैले मेरो भाइलाई देखेको, फिल्म हेरेको, पवित्र हमाई गाडीमै हालेको।
हेर हेर
मारेको छ उसले के दिदी 10,000 रुपियाँ दिदी पैसा छैन, स्कुटी ल्याऊ भन्दा भन्दै उसले ल्याएको छैन। हो कि पैसा मेरो गणेश नेपाली मेरो भाइ हो, गणेश नेपालीको दिदी हो, आफ्नै भाइ हो, मेरो आफ्नै भाइ हो, मेरो जेठो बुवाको छोरा मेरो आफ्नै भाइ हो।
तपाईँ गणेश नेपालीको दिदी हो? आफ्नै भाइ हो? घरमा को को हुनुहुन्छ?
10 ट्याक्सी ल्याऊ भन्दा भन्दै ल्याएको छैन। त्यो नलिँदा बत्तेको दलित गरिब हो, हामीसँग पैसा छैन, हामी गरिब मान्छे, पैसा छैन। हामीले आज 10,000 नपाउँदा बिहा ज्यान गएको छ, 10,000का बिहा ज्यान फालेको छ। त्यस्तो सरकार चाहिँदैन, त्यस्तो सरकार चाहिँदैन, अब त्यस्तो सरकार चाहिँदैन।
बालन चोरले मारेला भनी पढाएको होइन, मेरो दाजु हुन् गणेश नेपालीको बुवा, एउटा मुगुको उन डोरी बाटेर अनि के भन्छ भोटे पाखी काटेर मेरो भदैयालाई पढाएका हुन्।
अब
मेरो भदैयाले केही गर्न नसकेर, केही गर्न तरिका कुरा गर्न देऊ न, केही गर्न नसकेर एउटा बाइक चलाएर मेरी भाउजूको फाटो चोलो फेर्न खोजेको थियो
एकछिन नबोल्नु न।
खाना नाइन नपाएर, डोट काफी नपाएर होप्टेर के न के गरेर पढाएको बच्चा आज ज्यान खरेको छ उसले त।
है। पेट्रोल छोडेर आगो लगाउँदासम्म पनि सबैले भिडियो गरेर हेरेका थिए। मेरो भदैया बाँच्न पनि सक्थ्यो, आर्थिक उपचार नभएर उपचार गर्न ढिलो भएको हो।
डोट काफी गरिबले पाउँदैनन् त आजकलमा।
एउटा कुरा के छ भने हस्पिटलमा लियो भने उपचार
अहिले के के हो माग तपाईँहरूको चाहिँ? अब जे हुनु भइसकेको छ, घटना घटिसकेको छ होइन, अब सरकारसँग चाहिँ यो गरिदिनु त्यो गरिदिनु परेन, माग चाहिँ के हो भन्नु त?
अहिले माग चाहिँ उसको बुढीले माग्छ, हामीले माग्न सक्दैनौँ।
ओके,
एउटा न्याय खोज्न मात्रै आएको, न्यायको लागि हो।
तर तपाईँहरू न्यायको लागि मात्रै हिँड्नुभएको।
माग
उहाँको श्रीमती आउनु भएको छैन यहाँ?
आएको छ,
उहाँको श्रीमतीले उठ्नु सकेको छैन।
कता हुनुहुन्छ?
आएको छ सर, उता उता बोलाइले यहाँ जाउन।
उता श्रीमती उता बोली नसकेर त्यता हामीले बसालेको छ। आज हामीले घरमा हामीले डोट काफी नपाउने हो। हामी दलित गरिब, हामी चाहिँ डोट पनि हुँदैन थियो, काफी पनि हुँदैन थियो, हामी पढाउन पनि सक्दैन थियौँ। आजकल हामीले हरेक गरेर कसकै के न क्या गरेर सरकार भएर पनि सरकारले आफूसम्मको सरकार छ, गरिबलाई हेरेको छैन।
पक्कै पनि तपाईँहरूको माग सरकारले सुन्नुपर्छ र हामीहरू पनि गणेश नेपाली जस्ता हरेक नेपालीले चाहिँ न्याय पाउनुपर्छ भन्ने हो। हस्, धन्यवाद।
न्यायको लागि लडेको छ हामीले।
ओके, धन्यवाद।
हामी उच्च शिक्षासम्म पढाउने व्यवस्था सरकारले गर्छ, आज मान्छे मार्न
ओके,
यदि गर्दैन भने
पाइँदैन, मान्छे मार्न पाइँदैन। गरिबलाई, दुखी गरिबलाई व्यवस्था गर्ने सरकार चुनेको हो, मान्छे मार्ने सरकार चुनेको छैन। मान्छे मार्न पाइँदैन। बाइक लिए भन्दा भन्दै मेरा भाइको बाइक नलिएर, मेरा भाइले पैसा नपाएर 10,000 पैसा जरिमाना खोज्यो, 1,000 त्यहाँ 10,000 जरिमाना खोज्यो।
केही अदृश्य मान्छेहरू आएर चाहिँ लास बुझ्नको लागि दबाब दिइरहेका छन्। हिजो सिडिओ, त्यो सिडिओ हो कि गुन्डा हो, त्यो को हो त्यो? हिजो गुन्डागर्दी शैलीमा परिवारको अनुमति बिनाका पोस्टमार्टम गर्ने के के गर्ने भनेर जुन रवैया देखाएको छ, म सिडिओलाई भन्न चाहन्छु, ईश्वरी प्रसाद रिजाल हो कि को हो? युवाहरूको आक्रोश सडकमै छ, सबै ठिक भएको देखेको छ।
खासमा यो मान्छे एउटा आत्महत्या गर्ने, आफ्नो देह त्याग गर्ने अवस्थामा सामान्यतयाले पुग्दैन। गणेश नेपाली चाहिँ एउटा हुइलकको आधारमा मात्रै त्यहाँसम्म पुगे त तपाईँहरूले त केही बुझ्नु भएको होला।
होइन, यो
खासमा के रहेछ? पहिला अलिकति स्ट्रेस होला, परिवारमा झैझगडा थियो भन्ने पनि कुरा आइरहेको छ, के रहेछ?
केही थिएन। गणेश नेपाली मानसिक अवस्था एकदम ठिक थिए, राम्रो थिए। उहाँले चाहिँ सेयर राइडिङ गरेर आफ्ना बालबच्चा पढाउने, श्रीमती पाल्ने काम गरिरहेका थिए निरन्तर रूपमा। उहाँहरू होइन काठमाडौँमा जीविकोपार्जन गरिरहँदा यो महानगरको प्रहरीले, यो सरकारको जुन छ नि महँगी होइन, ट्याक्समाथि ट्याक्स, करमाथि कर, गरिब देख्न नचाहने प्रवृत्तिले चाहिँ गणेश नेपाली मात्र होइन, यो ठाउँमा गरिखाने लाखौँ लाख मान्छेहरू डिप्रेसनमा थिए, तर गणेश नेपालीले सहन सकेनन्। यसको सम्पूर्ण दोषी भनेको यो सरकार हो, बालेन सरकार हो, महानगर प्रहरी हो, यिनीहरूको सिस्टम हो, कर हो, प्रणाली हो। यो सुध्रिनुपर्छ, होइन भनेपछिमा यहाँ हजारौँ जनताहरू मर्नु पर्ने छ।
सरकारकोबाट कुनै आश्वासन आएको छैन तपाईँहरूलाई चाहिँ, जस्तै शहीदको घोषणा गर्नु पर्यो भनेर पनि माग गरिराख्नु भएको छ होइन? गणेश नेपालीको परिवारको सुनिश्चितता, रोजगारीको सुनिश्चितता गरिदिनु पर्यो, शिक्षा स्वास्थ्यको सुनिश्चितता गरिदिनु पर्यो भनेर तपाईँहरूले माग उठाइराख्नु भएको छ। सरकारबाट प्रतिनिधित्व गरेर कोही वार्ता टोली अथवा कोही मान्छे आउनु भएको छ छैन?
कोही पनि आएको छैन। इभन सुनिता डङ्गोल त अहिलेसम्म यो ठाउँमा आउन सक्ने हिम्मत राखेको छैन।
उहाँ महानगरको हुनुभयो होला, उहाँलाई त सरकारले सरकारै मानेन, उहाँले छुट्टै सरकार भनिदिइसक्यो गृहमन्त्रीज्यूले।
सरकारको के अरे सर, यही त म भन्दैछु, सरकारका कुनै पनि प्रतिनिधि आएका छैनन्। केही अदृश्य मान्छेहरू आएर चाहिँ लास बुझ्नको लागि दबाब दिइरहेका छन्। हिजो सिडिओ, त्यो सिडिओ हो कि गुन्डा हो, त्यो को हो त्यो? हिजो गुन्डागर्दी शैलीमा परिवारको अनुमति बिनाका पोस्टमार्टम गर्ने के के गर्ने भनेर जुन रवैया देखाएको छ, म सिडिओलाई भन्न चाहन्छु, ईश्वरी प्रसाद रिजाल हो कि को हो? युवाहरूको आक्रोश सडकमै छ। कर्णालीका युवाहरूलाई, उहाँको परिवारलाई, यो आवाजलाई दबाउने कोसिस र षड्यन्त्र गरियो भने मूल्य चुकाउनु पर्ला, होसियार भन्न चाहन्छौँ।
तपाईँको
न्याय नपाएसम्म यो आवाज रोकिँदैन।
अन्तिममा तपाईँको परिचय बताइदिनु न।
म अजय सोडारी, जेनजी, धन्यवाद।
हस्, thank you.
काठमाडौँमा मुगुका युवाहरूको सहभागितामा उपस्थितिमा यहाँ व्यापक आन्दोलन भइरहेको छ, आन्दोलन भइरहेको छ। यतिखेर बालन सरकारको राजीनामाको माग गर्दै
त्यो फर्म कहाँ छ है?
घोषणा गर, घोषणा गर, बन्द गर, बन्द गर, सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर, सुरक्षा गर, न्याय दे, न्याय दे, न्याय दे, न्याय दे, घोषणा गर, घोषणा गर, घोषणा गर, घोषणा गर, बाँच्न दे, बाँच्न दे, पाइँदैन, पाइँदैन। ल बोल्नुहोस्, बोल्नु, बोल्नु।
दर्शक महानुभावहरू, यति बेला म वीर अस्पतालको प्राङ्गणमा रहेको छु। तपाईँले देखिराख्नु भएको छ।
हिजो मात्रै गणेश नेपालीले देहत्याग गरिसके पश्चात, उनको मृत्यु भइसके पश्चात वीर अस्पतालको प्राङ्गण आन्दोलित छ। यति बेला गणेश नेपालीको न्यायको लागि यहाँ धेरै मान्छेहरू सडकमा उत्रिएका छन् भने नेपाल प्रहरीले यति बेला वीर अस्पतालको सुरक्षा दिइरहेको छ। जति बेला पनि झडप हुनसक्छ अथवा चाहिँ आन्दोलनकर्मीहरू चाहिँ भित्र गएर यहाँ चाहिँ हुलदङ्गा मचाउन सक्छन् भनेर हुनुपर्छ सम्भवतः। तपाईँले देख्न सक्नुहुनेछ एकछिन अगाडि यो गेटमा पनि ठुलो सङ्ख्यामा प्रहरी थिए भने अहिले चाहिँ यहाँ राखिएको छैन। तपाईँले देख्न सक्नुहुनेछ सेक्युरिटी गार्डहरू अरू दिन चाहिँ एक दुईजना देख्नुहुन्थ्यो भने अहिले चाहिँ अलिक बाक्लो समय सङ्ख्यामा परिचालन गरिएको छ। र उतापट्टि यदि भित्र बिरामी भेट्न जाने ठाउँमा तपाईँले देख्न सक्नुहुन्छ नेपाल प्रहरीको ठुलो टोली परिचालन गरिएको छ। नेपाल प्रहरीले अनुमति दिइसके पश्चात मात्रै भित्र जाने व्यवस्था गरेको छ। र यति बेला तपाईँले देख्न सक्नुहुनेछ बिरामी भेट्ने समय 6 देखि 30 र 7 देखि 30 राखिएको छ। र यहाँ नेपाल प्रहरीको अनुमति लिए बगैरका व्यक्तिहरू अथवा बाहिरका मान्छेहरू, असम्बन्धित व्यक्तिहरू कोही पनि भित्र जान सक्ने अवस्था छैन। नेपाल प्रहरीले सुरक्षा दिइरहेको छ भने यहाँ वीर अस्पतालको प्राङ्गणमा अहिले सुमसाम नै देखिन्छ। यद्यपि बाहिर भने चाहिँ आन्दोलन चर्किरहेको छ। गणेश नेपालीको परिवार, उनका समर्थक उनको न्यायको लागि चाहिँ यति बेला आन्दोलन गरिरहेका छन् भने अहिले गणेश नेपालीको शव अहिले पनि वीर अस्पतालमै रहेको छ। जबसम्म गणेश नेपालीलाई न्याय मिल्दैन तबसम्म चाहिँ उहाँको शव बुझ्दैनौँ भनेर आफन्तहरूले भनिरहेको अवस्था छ। यति बेला हामी तपाईँलाई देखाइरहेका छौँ। अहिले वीर अस्पतालको प्राङ्गणबाट यो रिपोर्टिङ गरिरहेको छु भने मैले वीर अस्पतालमा भित्र चाहिँ सामान्य रहेको छ, त्यस्तो झडप अथवा चाहिँ आन्दोलन हुलहुज्जत केही पनि छैन। र यद्यपि तपाईँले बाहिर हेर्ने हो भने चाहिँ बाहिर चाहिँ आन्दोलन भइरहेको छ, योभन्दा उता केही पनि छैन, नगए पनि हुन्छ। र यतापट्टि हेर्ने हो भने सम्भवतः वीर गणेश नेपालीको शव यही उसमा राखेको हुनुपर्छ र त्यही भएर चाहिँ प्रहरी प्रशासन र यहाँका सेक्युरिटी गार्डहरूले बाक्लो उपस्थितिमा चाहिँ यहाँ सेक्युरिटी दिइरहेको अवस्था पनि हुनसक्छ। र यहाँको वस्तुस्थिति तपाईँलाई हामीले प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ, के छ अवस्था, कस्तो छ। यो हिजो अस्ति गणेश नेपालीले आत्मदाहको प्रयास गरिसके पश्चात यस्तै प्रवृत्तिका घटनाहरू अरू 2-3 ठाउँ घटिसकेका छन्। मध्य प्रदेशमा एकजनाले त्यस्तै गरेका छन् भने अर्को आज बिहान बुद्धनगरमा पनि त्यस्तो घटना घटेको खबर हामीले प्राप्त गरेका छौँ। यति बेला किन यस्तो भइरहेको छ, चरम निराशा किन फैलिरहेको छ आम जनतामाझ भन्ने एकतर्फको प्रश्न छ भने सरकारले चाहिँ यस्ता घटनाहरूलाई चाहिँ अनदेखा गरेको, देखेर पनि कुनै तदारुकता नदेखाएको, यस्ता घटना न्यूनीकरणको लागि यसलाई चाहिँ साम्य पार्नको लागि चाहिँ कुनै पनि त्यस्तो ठोस पहल नगरेको भन्ने खबर हामीले प्राप्त गरेका छौँ। र परिवारजनलाई चाहिँ काठमाडौँका सिडिओले चाहिँ फोन गरेर लास बुझेर पोस्टमार्टमको लागि चाहिँ पठाउनु पर्यो भनेर दबाब दिइरहेका छन् भनेर पनि गणेश नेपालीका आफन्तहरूले हामीसँग कुराकानीको क्रममा बताउनु भएको छ। यो अहिले वीर अस्पतालको प्राङ्गणको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यदि बाहिर हेर्नुहुन्छ भने केही समय अगाडि गाडी बन्द गरेको थियो, गाडी चल्न यहाँ ठप्प भएको थियो र आम सर्वसाधारणलाई पनि अप्ठ्यारो पर्ने भएको हुनाले उपचारमा आउने बिरामीहरू पनि यहाँ नमिल्ने भएको हुनाले चाहिँ त्यो चाहिँ प्रहरीले हटाउन अनुरोध गरेको छ। यद्यपि अहिले पनि आन्दोलन चर्किरहेको छ, तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ हामी यो शहीद गेट अगाडि रहेका छौँ भने गणेश नेपालीले हिजो आत्मदाह गरिसके पश्चात यहाँ गणेश नेपालीको समर्थनमा यति बेला आन्दोलन सुरु भएको छ। उहाँलाई न्याय दिनु पर्यो भनेर यति बेला बालेन सरकार विरुद्ध नाराबाजी भइराखेको यो दृश्य तपाईँमाझ हामीले सम्प्रेषण गरिरहेका छौँ। तपाईँले देख्न सक्नुहुनेछ पछाडि, मेरो पछाडि गणेश नेपालीको समर्थनमा यति बेला गणेश नेपालीलाई शहीद घोषणा गर्नु पर्यो भनेर उहाँहरूले नाराबाजी गरिराख्नु भएको छ भने बालेन सरकार मुर्दाबाद, बालेन सरकार तेरो पाराले दुःख पायो साराले लगायतका नाराहरू उहाँहरूले लगाइराख्नु भएको छ। गणेश नेपालीको शव अझै पनि उठिसकेको छैन, वीर अस्पतालमा रहेको छ र हिजो गणेश नेपालीले आत्मदाह गरिसके पश्चात, उहाँको मृत्यु भइसके पश्चात फेरि थप दुईजना अर्काले पनि आत्मदाहको प्रयास गरेको छ। एकजना मध्य प्रदेशमा भने एकजना यही काठमाडौँको बुद्धनगरमा आत्मदाहको प्रयास गरेको र उहाँको अहिले उपचार भइराखेको खबर बाहिरिएको छ। यस्तो असन्तुष्टि, यस्तो वितृष्णा किन बढिरहेको छ जनतामाझ? सरकार यसमा किन संवेदनशील छैन? किन सरकारले ध्यान दिँदैन? किन मान्छेहरू यसरी एकदमै निराश भएर आत्महत्या गर्नसम्म पुगिरहेका छन् भन्ने प्रश्न यति बेला व्यापक उठिरहेको छ र यसैको फलस्वरूप तपाईँले देखिराख्नु भएको छ। अहिले हामी ठ्याक्कै यो धरहराको यतापट्टि पुगिरहेका छौँ। सुन्दरा अगाडिबाट यो दृश्य तपाईँ माझ सम्प्रेषण गरिरहेका छौँ। देख्न सक्नुहुनेछ नाराबाजी चर्किरहेको छ। यो नाराबाजी गर्नेहरू सम्भवतः वीर अस्पतालसम्म जानेछन् र अहिलेसम्म पनि गणेश नेपालीको शव उठिसकेको छैन। यो देशमा किन आम नागरिकहरू यति धेरै निराश छन्? एउटा सामान्य कुराको लागि पनि आत्मदाह गर्नेसम्म किन पुग्छन् आम नागरिकहरू? यो प्रश्न उठिरहेको छ। सबै नागरिकहरूले आशा गरेर आएको बालेन नेतृत्वको सरकारले पनि आम जनतामाझ आशा फर्काउन सकिरहेको छैन। यो सबैभन्दा ठुलो कुरो हो र जनताहरू दिन प्रतिदिन नै धेरै आक्रोशित हुँदै आफ्नो ज्यानको आहुति दिनतिर गइराखेका छन्। यसलाई चाहिँ सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ र अहिले तपाईँले देखिराख्नु भएको छ आन्दोलनरत जनताहरूको यो दृश्य तपाईँमाझ हामीले देखाइरहेका छौँ।